नमस्ते साथीहरू, हजुरहरूलाई हाम्रो यस करेन्ट जीके आइक्यू नेपाल युट्युब च्यानलमा हार्दिक स्वागत छ। आज पनि हामीले त्रि. वि. सेवा आयोग अन्तर्गत उप प्राध्यापक पदका लागि आवश्यक पर्ने केही महत्त्वपूर्ण जीके क्वेसन एन्सरहरू लिएर आएका छौँ। आशा छ पहिलाको भिडियोलाई जस्तै यो भिडियोलाई पनि हजुरहरूले माया र साथ दिनुहुनेछ। आजको हाम्रो पहिलो प्रश्न रहेको छ, शिक्षकले विद्यार्थीको कमजोरी पत्ता लगाएर त्यसलाई सुधार गर्न के गर्नुपर्छ? अप्सनहरू रहेको छ, विद्यार्थीको कमी कमजोरीलाई व्यवस्था गर्ने, विद्यार्थीलाई उचित मार्गदर्शन र अभ्यास दिने, विद्यार्थीलाई अन्य विद्यार्थीसँग तुलना गर्ने, विद्यार्थीलाई सजिलै पास गराउने। यसको सही उत्तर रहेको छ विद्यार्थीलाई उचित मार्गदर्शन र अभ्यास दिने गर्नुपर्दछ। त्यस्तै गरी अर्को प्रश्न छ, उच्च शिक्षाको जटिलतालाई सफलतापूर्वक व्यवस्थापन गर्न शिक्षकमा कुन व्यक्तिगत गुण हुनु आवश्यक रहेको छ? अप्सनहरू रहेको छ धैर्यशीलता र सङ्गठनात्मक क्षमता, आलस्यता, केवल आत्मकेन्द्रित सोच र जोखिम नलिनु। यसको सही उत्तर रहेको छ धैर्यशीलता र सङ्गठनात्मक क्षमता एउटा शिक्षकमा हुनुपर्ने व्यक्तिगत गुण हो। अर्को प्रश्न छ, समस्या समाधान विधिलाई प्रभावकारी बनाउन शिक्षकको भूमिका कस्तो हुनुपर्छ? अप्सनहरू रहेको छ निर्देशनमूलक र मार्गदर्शन दिने, केवल निरीक्षण गर्ने र हस्तक्षेप गर्ने, विद्यार्थीको प्रयासलाई नदेख्ने, विद्यार्थीलाई सजिलै उत्तर दिन लगाउने। यसको सही उत्तर रहेको छ निर्देशनमूलक र मार्गदर्शन दिने। त्यसैगरी आजको हाम्रो अर्को प्रश्न रहेको छ, खोज विधिको प्रमुख फाइदा कुन हो? अप्सनहरू रहेको छ नयाँ ज्ञानको खोजी गर्न सकिन्छ, विद्यार्थीलाई सजिलै उत्तर दिन सकिन्छ, केवल पुस्तकीय ज्ञानमा सीमित रहन्छ र समय बर्बाद हुन्छ। यसको सही उत्तर रहेको छ नयाँ ज्ञानको खोजी गर्न सकिन्छ। त्यस्तै गरी अर्को प्रश्न छ, मूल्याङ्कनले सिकाइलाई दैनिक कार्य सुधारका लागि तत्काल कस्तो भूमिका निर्वाह गर्छ? अप्सनहरू रहेको छ केवल अङ्क वा ग्रेड दिने, विद्यार्थीको सिकाइको कमजोरी पहिचान गरी सुधारको मार्ग देखाउने, विद्यार्थीले अन्यसँग तुलनामा गर्ने र सिकाइ प्रक्रियामा कुनै असर नपर्ने। यसको सही उत्तर रहेको छ विद्यार्थीको सिकाइको कमजोरी पहिचान गरी सुधारको मार्ग देखाउने। अर्को प्रश्न छ, प्रभावकारी सञ्चारको मुख्य उद्देश्य के हो? अप्सनहरू रहेको छ केवल जानकारी आदान प्रदान गर्नु, विचार भाव र सूचना स्पष्ट रूपमा बुझाउनु, अरूलाई असहमत बनाउन, समय व्यर्थ गर्नु। यसको सही उत्तर रहेको छ विचार भाव र सूचना स्पष्ट रूपमा बुझाउनु प्रभावकारी सञ्चारको मुख्य उद्देश्य रहेको छ। त्यस्तै गरी अर्को प्रश्न रहेको छ, टोलीभित्र सञ्चारलाई सुदृढ बनाउन शिक्षकले के गर्नु आवश्यक छ? अप्सनहरू रहेको छ खुल्ला छलफल र विचार आदान प्रदानको वातावरण सिर्जना गर्नु, केवल आदेश दिनु, अरूको विचारलाई व्यवस्था गर्नु, विद्यार्थीहरूलाई डराउनु। यसको सही उत्तर रहेको छ खुल्ला छलफल र विचार आदान प्रदानको वातावरण सिर्जना गर्नु। त्यस्तै गरी आजको हाम्रो आठौं प्रश्न रहेको छ, अनुसन्धानका लागि तलका मध्ये कुन कुरा महत्त्वपूर्ण हुने गर्दछ? अप्सनहरू रहेको छ समय बर्बाद गर्ने कामहरू गर्नु, केवल अनियमित डेटा सङ्कलन, स्पष्ट उद्देश्य र समस्या निर्धारण, अनुसन्धान बिना निष्कर्ष निकाल्नु। यसको सही उत्तर रहेको छ स्पष्ट उद्देश्य र समस्या निर्धारण। त्यस्तै गरी अर्को प्रश्न छ, अनुसन्धानमा नैतिक समितिको भूमिका के रहेको हुन्छ? अप्सनहरू रहेको छ नैतिक मापदण्ड जाँच गर्ने, अनुसन्धानको समय घटाउने, केवल डेटा सङ्कलनको जिम्मेवारी लिने, नैतिक मापदण्ड जाँच गर्ने, निष्कर्ष बनाउने मात्र निकाल्ने। यसको सही उत्तर रहेको छ नैतिक मापदण्ड जाँच गर्ने। अर्को प्रश्न छ, विद्यार्थीहरूसँग अन्तर्क्रिया गर्न नमिल्ने सामाजिक सञ्जाल कुन हो? अप्सनहरू रहेको छ भाइबर, मेसेन्जर, वाट्सएप र युट्युब। यसको सही उत्तर रहेको छ युट्युब विद्यार्थीहरूसँग अन्तर्क्रिया गर्न नमिल्ने सामाजिक सञ्जाल रहेको छ। त्यसै गरी अर्को प्रश्न रहेको छ, तल दिएका मध्ये कुन आउटपुट डिभाइस होइन? अप्सनहरू रहेको छ प्रिन्टर, स्क्यानर, स्पिकर र स्क्रिन। यसको सही उत्तर रहेको छ स्क्यानर आउटपुट डिभाइस होइन। अर्को प्रश्न छ, सार्वजनिक नीतिको तर्जुमामा सबैभन्दा महत्त्वपूर्ण भूमिका कसको हुने गर्दछ? अप्सनहरू रहेको छ सर्वोच्च अदालतको, व्यवस्थापिका र कार्यपालिकाको, व्यवस्थापिका र न्यायपालिकाको र सञ्चार माध्यमहरूको। यसको सही उत्तर रहेको छ व्यवस्थापिका र कार्यपालिकाको।
महत्त्वपूर्ण भूमिका हुने गर्दछ सार्वजनिक नीतिको तर्जुमा गर्नका लागि। अर्को प्रश्न छ, नीति मूल्याङ्कनहरूको सबैभन्दा जटिल पक्ष तलका मध्ये कुन हो? अप्सनहरू रहेको छ डेटा सङ्कलन मात्र, नीति कार्यान्वयनको प्रभाव र परिमाणको मापन, केवल दस्तावेजहरू पढ्नु र समय निर्धारण गर्नु। यसको सही उत्तर रहेको छ नीति कार्यान्वयनको प्रभाव र परिमाणको मापन नीति मूल्याङ्कनको सबैभन्दा जटिल पक्ष रहेको छ। खनिज पदार्थ केरू नेपालको कुन जिल्लामा पाइने गर्दछ? अप्सनहरू रहेको छ सिन्धुली जिल्लामा, भोजपुर जिल्लामा, दाङ जिल्लामा र सिन्धुपाल्चोक जिल्लामा। यसको सही उत्तर रहेको छ सिन्धुपाल्चोक जिल्लामा केरू खनिज पदार्थ पाइने गर्दछ। अर्को प्रश्न रहेको छ, कफी खेतीका लागि प्रसिद्ध जिल्ला कुन हो? अप्सनहरू रहेको छ इलाम जिल्ला, गुल्मी जिल्ला, झापा जिल्ला र धनकुटा जिल्ला। यसको सही उत्तर रहेको छ गुल्मी जिल्ला कफी खेतीका लागि प्रसिद्ध जिल्ला रहेको छ। त्यसैगरी हाम्रो अर्को प्रश्न रहेको छ, नेपालको संविधानको भाग 3 धारा 31 मा कुन मौलिक हक समावेश गरिएको छ? अप्सनहरू रहेको छ समानताको हक, शिक्षा सम्बन्धी हक, सूचनाको हक र रोजगारीको हक। यसको सही उत्तर रहेको छ शिक्षा सम्बन्धी हक नेपालको संविधानको भाग 3 धारा 31 मा उल्लेख गरिएको छ। त्यसैगरी अर्को प्रश्न छ, संघ र प्रदेशको साझा अधिकारहरू कतिवटा रहेका छन्? अप्सनहरू रहेको छ 15वटा अधिकार, 20वटा अधिकार, 25वटा अधिकार र 30वटा अधिकार। यसको सही उत्तर रहेको छ 25वटा साझा अधिकारहरू रहेका छन् संघ र प्रदेशको। अर्को प्रश्न छ, त्रिभुवन विश्वविद्यालयको स्थापना कहिले भएको थियो? अप्सनहरू रहेको छ विक्रम सम्वत 2014 सालमा, विक्रम सम्वत 2015 सालमा, विक्रम सम्वत 2016 सालमा र विक्रम सम्वत 2017 सालमा। यसको सही उत्तर रहेको छ विक्रम सम्वत 2016 सालमा त्रिभुवन विश्वविद्यालयको स्थापना भएको थियो। अर्को प्रश्न छ, नेपालको उच्च शिक्षा प्रणालीको एक प्रमुख समस्या तलका मध्ये कुन हो? अप्सनहरू रहेको छ गुणस्तरयुक्त अनुसन्धानको अभाव, आधुनिक प्रविधिको अत्यधिक प्रयोग, दक्ष प्राध्यापकहरूको अपर्याप्तता, रोजगारीका अवसरको अत्यधिक उपलब्धता। यसको सही उत्तर रहेको छ गुणस्तरयुक्त अनुसन्धानको अभाव नेपालको उच्च शिक्षा प्रणालीको एक प्रमुख समस्या रहेको छ। अर्को प्रश्न छ, विश्वविद्यालय अनुदान आयोग युजीसी को मुख्य उद्देश्य के रहेको छ? अप्सनहरू रहेको छ विश्वविद्यालयहरूलाई प्रशासनिक रूपमा नियन्त्रण गर्नु, उच्च शिक्षाको गुणस्तर सुनिश्चित गर्दै अनुदान वितरण र समन्वय गर्नु, विद्यालय तहको पाठ्यक्रम निर्माण गर्नु र निजी विश्वविद्यालयहरू स्थापना गर्नु। यसको सही उत्तर रहेको छ उच्च शिक्षाको गुणस्तर सुनिश्चित गर्दै अनुदान वितरण र समन्वय गर्नु विश्वविद्यालय अनुदान आयोगको मुख्य उद्देश्य रहेको छ। त्यसैगरी अर्को प्रश्न छ, विश्वविद्यालयमा डिनको पदावधि कति वर्षको हुने गर्दछ? अप्सनहरू रहेको छ 2 वर्षको पदावधि, 3 वर्षको पदावधि, 4 वर्षको पदावधि र 5 वर्षको पदावधि। यसको सही उत्तर रहेको छ 4 वर्षको पदावधि हुने गर्दछ विश्वविद्यालयमा डिनको। त्यसैगरी आजको हाम्रो अन्तिम प्रश्न रहेको छ, एउटै व्यक्ति डिन पदमा कति पटक भन्दा बढी नियुक्त हुन पाउने छैन? अप्सनहरू रहेको छ 1 पटक, 2 पटक, 3 पटक र असीमित पटक। यसको सही उत्तर रहेको छ 2 पटक भन्दा बढी एउटै व्यक्ति डिन पदमा रहेर काम गर्न पाउने छैन। आजलाई यति नै साथीहरू। हजुरहरूलाई हाम्रो भिडियो कस्तो लाग्छ कृपया कमेन्ट मार्फत आफ्नो सल्लाह सुझाव दिनुहुन विनम्र अनुरोध गर्दछु। साथै हाम्रो यस करेन्ट जीके आइक्यू नेपाल युट्युब च्यानललाई अझैसम्म पनि लाइक सब्सक्राइब गर्नुभएको छैन भने एकपटक लाइक सब्सक्राइब गरिदिनु हुन पनि विनम्र अनुरोध गर्दछु। हजुरहरूको दिन शुभ रहोस्। धन्यवाद।